नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। म आज यो भिडियो मार्फत तपाईहरुलाई एकदमै कन्फ्युजन हुने र नजानी नहुने एउटा विषयको बारेमा बोल्न गइरहेको छु, जुन हो प्यारासिटामोलको डोजिङ, प्रोपर डोजिङ र प्यारासिटामोलको ओभरडोजिङ लगायत प्यारासिटामोल पोइजनिङ। अब प्यारासिटामोल भनेको चाहिँ हामी सबैलाई थाहा छ, बच्चालाई ज्वरो आउँदा, हामी ठुलो मान्छेलाई पनि ज्वरो आउँदा टाउको दुख्दा चलाउने औषधि हो। अब नर्मल्ली हाम्रो टेन्डेन्सी के हुन्छ भन्दा घरमा बच्चालाई ज्वरो आयो भने एक्कासी के गर्ने भन्दाखेरि लोकल फार्मेसीहरूमा गएर अथवा कसैलाई चाहिँ सोधेर हामीले चाहिँ बच्चालाई ज्वरोको लागि प्यारासिटामोल दिइहाल्छौँ। तर त्यो प्यारासिटामोलको चाहिँ सस्पेन्सन कुन कुन फर्ममा आउँछ, कति कति मात्रामा आउँछ, कति बच्चालाई दिनुपर्छ भनेर थाहा नपाइकन बच्चालाई दिँदाखेरि बच्चालाई चाहिँ ओभरडोजिङ भएर कतिपय बच्चाहरू चाहिँ आइसियुमै भर्ना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। जस्तै बच्चालाई चाहिँ थोरै डोज चाहिएकोमा बच्चालाई धेरै डोज दिनुभयो भने त्यसले चाहिँ कलेजोमा एकदमै नराम्रो असर गरेर बच्चाको ज्यानसम्म नै जोखिममा जान सक्छ। त्यही भएर तपाईहरुले जान्न एकदमै जरुरी छ कि प्यारासिटामोललाई चाहिँ कसरी खुवाउनु पर्छ भनेर। आज यही विषयमा कुरा गर्न गइरहेको छु। यी मैले जुन देखाइराखेको छु यो पिक्चरमा, यसलाई चाहिँ ड्रप प्यारासिटामोल भनिन्छ। यो विभिन्न कम्पनीको हुन सक्छ हैन, त्यो अनुसार यसको चाहिँ विभिन्न नामहरू हुन सक्छ, तर यो चाहिँ प्यारासिटामोलको ड्रप हो। अब यो चाहिँ 160 mg पर ml मा हुन्छ, भन्नुको अर्थ 1 ml मा 150 mg हुन्छ। अब यसलाई चाहिँ धेरै जसो हामीले 10 केजी भन्दा सानो बच्चालाई यो धेरै प्रिफर गर्छौँ है। अब यो दिँदाखेरि चाहिँ कसरी दिने त, वेट कति हुन्छ बच्चाको त्यसको अगाडि चाहिँ 0 पोइन्ट हालेर जति आउँछ त्यति ml चाहिँ यो दिनुपर्ने हुन्छ। जस्तै 4 केजीको बच्चा छ भने 0.4 ml, 5 केजीको बच्चा छ भने 0.5 ml, 6 केजीको छ भने 0.6 ml, त्यस्तै गरी 9 केजीको छ भने 0.9 ml। यो भनेको चाहिँ ड्रप प्यारासिटामोल भनिन्छ। अब मैले जुन देखाइरहेको छु यो चाहिँ सिरप प्यारासिटामोल हो। यो पनि ब्रान्ड नेम फरक हुन सक्छ कम्पनीको आधारमा हैन। यसलाई चाहिँ हामीले कति कन्सन्ट्रेसनमा खुवाउँछौँ त भन्दा 5 ml मा 125 mg पाउँछौँ। इच 5 ml खुवाउनु भयो भने बच्चाले 125 mg पाउँछ। अब यसलाई चाहिँ क्यालकुलेसन कसरी गर्ने त भन्दाखेरि यो चाहिँ 10 केजी भन्दा माथिको बच्चालाई प्रिफर गरिन्छ। अब यो दिँदाखेरि चाहिँ जति वेट आउँछ त्यो इन्टु 0.6 गर्यो भने चाहिँ कति ml आउँछ, हामीले त्यति नै ml दिनुपर्ने हुन्छ। जस्तै सपोज 10 केजीको बच्चालाई दिनुहुन्छ भने 10 इन्टु 0.6 गर्दाखेरि कति 6 ml आउँछ। भनेपछि 10 केजीको बच्चा छ भने यो वाला प्यारासिटामोल चलायो भने 6 ml दिनुपर्छ। त्यसपछि लास्टमा मैले यो देखाइरहेको छु, यो चाहिँ प्यारासिटामोल सिरप नै हो, तर यो चाहिँ 250 mg पर 5 ml भनेको 5 ml मा 250 mg हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले खुवाउँदाखेरि कम्पनी अनुसार फरक नाम हुन सक्छ, पाउँदाखेरि चाहिँ डबल स्ट्रेन्थ भए भनेर पाइन्छ। किन भन्दाखेरि यसमा 125 mg 5 ml पाइन्थ्यो भने यसमा चाहिँ 250 mg पर 5 ml पाइन्छ। त्यसैले यसलाई चाहिँ डबल स्ट्रेन्थ भनिन्छ। यसलाई दिनु पर्यो भने चाहिँ जति वेट हुन्छ त्यो इन्टु 0.3 गरेर दिने। भनेको 10 केजीको बच्चा छ, इक्जाम्पलको लागि भनौँ 10 केजीको बच्चा छ भने हामीले उसलाई चाहिँ इन्टु 0.3 गर्दाखेरि कति आउँछ, 3 ml आउँछ। हामीले चाहिँ 3 ml दिनुपर्ने हुन्छ। यदि यो सबै विचार नगरिकन हामीले प्यारासिटामोल बच्चालाई दियो भने कहिले काहीँ हामीले यो कन्सन्ट्रेसन नहेरिकन दिँदाखेरि झुकिएर हाई कन्सन्ट्रेसनमा यदि बच्चाले पायो भने यसले चाहिँ कलेजोलाई एकदम नराम्रो असर गर्छ र त्यस्तो कन्डिसनमा चाहिँ बच्चाको लिभर फेलियर भएर बच्चाको ज्यानसम्म पनि जोखिममा हुन सक्छ। त्यही भएर जहिले पनि बच्चालाई ज्वरो आउँदाखेरि अथवा कुनै कारणले प्यारासिटामोल खुवाइराख्नु भएको छ भने बच्चालाई चाहिँ यो सबै कुराहरू विचार गरेर एप्रोप्रिएट डोजिङमा मात्रै खुवाउनु होला। अनि अन्त्यमा यो भन्दा भन्दै के भन्न चाहन्छु भने सबै ज्वरोलाई प्यारासिटामोल चाहिँदैन। बच्चालाई चाहिँ हामीले पानीपट्टि लगाउने गर्न सकिन्छ। अब बच्चालाई चाहिँ पानीहरू मजाले खुवाउने, डिहाइड्रेसन हुन नदिने पनि गर्न सकिन्छ। तर एकदम ज्वरो धेरै आएमा पारासिटामोल खुवाउँदाखेरि यो सबै कुराहरू, सबै कन्सन्ट्रेसनहरू विचार गरेर मात्रै बच्चालाई पारासिटामोल दिनुहोला। यति भन्दै यो पारासिटामोल बच्चालाई कसरी डोजिङमा मिलाएर दिने र ओभरडोजिङ भयो भने कस्तो कन्डिसनहरू आउन सक्ने रहेछ र अब पारासिटामोल पोइजनिङ पनि हुन सक्छ, यो ओभरडोजिङ भएमा कस्तो कस्तो कम्प्लिकेसनहरू आउन सक्छ र बच्चाको ज्यानै जोखिममा जान सक्छ भन्ने यो पारासिटामोल सम्बन्धी जानकारीमूलक भिडियो तपाईहरुलाई पक्कै पनि जानकारीमूलकै भयो होला भन्ने आशाका साथमा फेरि फेरि पनि तपाईहरु माझमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथमा आजलाई म पनि बिदा चाहन्छु। हस्त नमस्कार।
Notice too, sneaking looks up and down from across the room. Damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to